काठमाण्डौ र पोखरामा मात्र सञ्चालन गरिँदै आएको अनलाइन प्रवेश परीक्षा यस वर्षदेखि धरानमा समेत सञ्चालनमा आएको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका क्याम्पसहरूमा अध्ययनका लागि आङ्गिक वा प्राइभेट कलेजहरूमा अनलाइन मार्फत लिँदै आएको प्रवेश परीक्षा अन्तर्गत मास्टर्स लेभलको परीक्षा धरानबाट पनि अनलाइन मार्फत लिन थालिएको हो। त्रिभुवन विश्वविद्यालयको 5वटा आङ्गिक कलेज, 10वटा सम्बन्धित कलेजहरूमा अध्ययन गर्नका लागि प्रवेश परीक्षा पास हुनुपर्ने प्रावधान छ। सबैभन्दा पहिलो त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थाको केन्द्रीय कार्यालयबाट मात्र हुने गर्दथ्यो। यसलाई विकेन्द्रित गर्न पोखराबाट पनि सञ्चालनमा ल्याइएको थियो, तर यस वर्षदेखि भने धरानमा पनि सञ्चालनमा आएको छ। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसका प्रमुख इन्जिनियरिङ काजीमान कार्कीले मास्टर्स लेभल परीक्षा कम्प्युटर बेस सिस्टममा सूचना प्रविधिमा आधारित रहेर जाँच काम सुरु गरिसकेको बताएका छन्। उनले प्रवेश परीक्षाका लागि हार्डवेयर, सफ्टवेयरहरू, IT कम्प्युटरसँग सम्बन्धित प्रोग्राम सञ्चालन गरिसकेको जानकारी दिए।
त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका क्याम्पसहरूमा पढ्नका लागि त्यो प्राइभेट होस् अथवा आङ्गिक होस्, अहिले त्रिभुवन विश्वविद्यालयका 5वटा आङ्गिक कलेज र 10वटा एफिलिएटेड कलेजहरू छन्। ती कुनै पनि कलेजमा पढ्नका लागि प्रवेश परीक्षा पास हुनैपर्छ। त्यो प्रवेश परीक्षा चाहिँ हामीहरूले कम्प्युटर सिस्टममा, कम्प्युटर बेस सिस्टममा, सूचना प्रविधिमा आधारित आइटीमा रहेर कम्प्युटर बेस सिस्टममा जाँच गर्नुपर्ने पहिलादेखि सुरु भएको। यसमा अब सम्बन्धित कलेजहरूले यसका लागि अलिकति हामीले टेक्निकल कुराहरू पनि छ त्यसमा। त्यही भएर सेन्ट्रलमा मात्रै, काठमाडौँमा मात्रै यो सञ्चालन भइरहेको परिप्रेक्ष्यमा यो पटकबाट धरानमा पनि, योभन्दा अगाडि पोखरामा पनि स्टार्ट भयो, धरानमा पनि हामीहरूले यो चोटिबाट त्यसका लागि चाहिने इन्फ्रास्ट्रक्चर्सहरू, त्यसमा लाग्ने चाहिने हार्डवेयर, सफ्टवेयर लगायतका IT कम्प्युटरसँग रिलेटेड त्यो प्रोग्राम सञ्चालन गर्नका लागि सबै एसेसरिजहरू पुरा गरेर अहिले हामीहरूले यो मास्टर्स लेभलको इन्ट्रान्स यहाँ गरिराखेको हो। यो आज र भोलि 25 र 26 गते यो भइरहेको छ र यो अब श्रावणमा हुने बीई लेभलको इन्ट्रान्स पनि यो चाहिँ यहीँ हुन्छ।
प्रविधिको उपयोगमा नेपाल अगाडि बढे पनि त्यसको सदुपयोग गर्न अझै नसकिएको अवस्थामा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थाले काठमाण्डौ, पोखरा र धरानबाट सुरु गरे पनि लोकसेवा परीक्षामा भने अझै समस्या रहेको लोकसेवा आयोगको कोशी प्रदेश अध्यक्ष महेन्द्र प्रसाद गुरागाईले जानकारी दिएका छन्। परीक्षार्थी धेरै हुने, एकै प्रकारको प्रश्नपत्र हुने जस्ता समस्याका कारण सुचारू गर्न नसकिए पनि अनलाइन परीक्षाका सम्बन्धमा प्रक्रिया अगाडि बढिरहेको बताएका छन्।
अनलाइन प्रणालीबाट परीक्षा लिन सक्दा अति उत्तम नै हुन्छ। इन्जिनियरिङ अध्ययन संस्थानले यो प्रवेश परीक्षा, मास्टर डिग्रीको प्रवेश परीक्षाको लागि मैले जानकारी पाएअनुसार पोखरा, काठमाण्डौ र धरानमा यो अहिले प्यारलली परीक्षा भइरहेको रहेछ। लोकसेवा आयोगले पनि कम्प्युटरबाट परीक्षा लिने गरेको छ, तर अनलाइन प्रणाली गर्नलाई लोकसेवा आयोगसँग केही त्यसका ब्यारियरहरू छन्। विद्यार्थी सङ्ख्या धेरै नम्बरमा हुन्छ र एउटै परीक्षा, एउटै प्रश्नबाट सबै परीक्षार्थीहरूको परीक्षा लिनुपर्ने भएको हुनाले अहिले हाललाई यो पूर्वाधार विकास नहुँदासम्म गर्नलाई अलिकति कठिनाइ चाहिँ हुन्छ। तर यो प्रणालीबाट परीक्षा लिने गरी विकास गर्ने गरी सिस्टम चाहिँ लोकसेवा आयोगहरूले पनि सिस्टम चाहिँ बनाइसकेका छ, प्रयोगमा ल्याउन चाहिँ बाँकी छ।
इन्जिनियरिङ क्याम्पस पुलचोक ललितपुरका प्राध्यापक सञ्जीव प्रसाद पाण्डे शाहले अहिले नेपालमा काठमाण्डौ, पोखरा र धरानबाट अनलाइन परीक्षा दिन पाउने व्यवस्था गरिए पनि यसलाई हेर्ने काम चाहिँ केन्द्र अर्थात् काठमाडौँबाट गरिने गरिएको छ। अहिले कम्प्युटरमै टिक लगाउन सकिने भएकाले बिना झन्झट प्रवेश परीक्षा दिन पाउने र नतिजा पनि छिटो निकाल्न सकिने भएकोले अनलाइन मार्फत गरिएको प्रवेश परीक्षा लाभदायक भएको उनले बताएका छन्।
अब यो चाहिँ यस्तो हो सर, अब यो चाहिँ खास हामीले अब सेन्टरबाट चाहिँ हजुरको चाहिँ अब एक्जाम चाहिँ जस्तै अब अहिले काठमाडौँमा भइरहेछ, पोखरामा भइरहेछ र धरानमा भइरहेछ हाम्रो। अब सबैतिर चाहिँ तिनटैतिर चाहिँ यो कम्प्युटर बेसबाट चाहिँ हामीले चाहिँ गरिरहेछौँ होइन हजुरको। अब यसमा चाहिँ खास कन्ट्रोल चाहिँ सेन्ट्रलबाट हुन्छ हजुरको, तर अब हामीले अपरेसन गर्दाखेरि चाहिँ यहीँकै लोकल सर्भरबाट गरेर चाहिँ गरिरहेको छु कम्प्युटर विधिबाट। अब यसको फाइदा भनेको चाहिँ अब त्यो पेपरमा चाहिँ अब क्वेसन सुइसनको यताउति हुने भयो। अब यसमा चाहिँ विद्यार्थीहरूलाई त्यो कलरिङ गर्नु परेन, मेसिन रिडेबल कम्प्युटरमै टिक गर्न पाउने भयो होइन। र हामीले यसको रिजल्ट पनि तुरुन्तै गर्न सक्ने भयौँ हजुरको। मेन कुरा चाहिँ जहाँ सकेकै बेला गर्न पनि सकिन्थ्यो, तर अब हाम्रोमा हामीले सकेपछि गर्ने गरेका छौँ हजुरको। त्यो चाहिँ हो हजुरको खास चाहिँ।
एउटा क्वेसन लिक हुने सम्भावना पनि यसमा सेक्युर हुने भयो।
यसमा चाहिँ अलिकति यस्तो हुन्छ सर, अब यो चाहिँ सेन्टरबाटै क्वेसन जेनेरेट भएर आउँछ कम्प्युटरबाटै, त्यही भएर अब कसैलाई पनि खासै त्यति धेरै पहिले थाहा नहुने भएर लिक हुने सम्भावना अलि न्यूनै हुन्छ भनौँ न हजुर।
हजुर, न्यूनै हुन्छ। हजुर
बोर्डको मान्छे बाहेक अरूलाई केही पनि थाहा हुँदैन हजुरको।
हजुर हजुर।
त्यो भएर
जस्तो अहिले कहाँ कहाँ इक्जाम भइरहेछ यो?
अहिले चाहिँ हाम्रो पुल्चोक क्याम्पस, हाम्रो चाहिँ जुन चाहिँ आइओईको डिन कार्यालय अन्तर्गत आइसिटिसी भन्ने छ पुल्चोक क्याम्पसको हाताभित्र एउटा, त्यो सेन्टरमा भइरहेछ। त्यहाँ चाहिँ 330 जना विद्यार्थी छन् होइन हजुरको। अर्को चाहिँ हाम्रो पश्चिमाञ्चल क्याम्पसमा उनीहरूको पनि त्यस्तै आइटीको बिल्डिङ छ, त्यहाँ चाहिँ 50 जनाको भइरहेछ हजुरको। अनि यहाँ चाहिँ हाम्रो चाहिँ 22 जनाको भइरहेछ हजुरको सर। हजुर।
गुणस्तरीय शिक्षाका लागि अनलाइन शिक्षा भरपर्दो माध्यम भए पनि नेपालको सन्दर्भमा प्रविधिको विकासले फड्को मारिसक्दा पनि शैक्षिक क्षेत्रमा अन्य देशको तुलनामा प्रविधिको प्रयोग कमै भएको पाइएको छ, तर यसलाई विस्तार गर्दै लाने क्रम पनि जारी रहेको छ।